चलाउने मान्छे रहेछ। यो मिल साउनीले म चलाउन सक्दैन, चलाउने मान्छे छैन। मेला त्यो भित्र स्टार्ट भइसकेपछि त्यो ह्यान्डल चाहिँ ठक्क अड्याएर समाएन भने त, छोडिदियो भने त त्यो ह्यान्डलले त खुट्टा भाँचिदिन्छ नि।
तुङ्लो झार्ने हो त अलग।
तुङ्लारी आनी नि अनि गर्ने बिबा होटिङ भन्छ 4:30 सम्म आम्राङ्ने बिमानी।
यो रुखमा चाहिँ म चढ्नै नसक्ने हो क्या।
अब
यो तरकारी र खाना खानु भने खानु चाहिँ दिपक भती।
म भयो अङ्कल।
है?
म खानु।
त्यसो भए
को खानु जानु सोल्टीमा?
फलकले नानीको
ओइ, त्यस्तो गर्नु नगर्नु।
नगर्नु त भनेको के गर्नु, चिप्लिहाल्यो।
पानी चाहिँ कमाल पर्थ्यो।
पानी झर्को ऊ आउँदैन, म जान्छु। पानी।
यो त आफै त्यहाँ गएर झुडेर मरेछ भन्ने ठिक चाहिँ नभएकै। यो त उही के मेरो पलाउटा नखाऊ भन्ने एउटा केटी। लिम्रीले उता जाँदा त भागेछ भरे त्यो। त्यो बेला
साल माथि पुगेपछि आएको
वैशाखमा, जेठमा पो माथि हामी जानु।
मलाई थाहा छैन।
हौ।
उता रुखहरू छैन है, क्यान्सर त दिएको छैन।
होचो होचो साह्रो।
चामल नि धेरै स्वादिलो चामल पो रहेछ।
बजारे।
स्टिम जिरा मसिना भन्ने चाहिँ त्यो पहिलाको।
पाजेटमा मन्दन बेच्ने, कालो मन्दन हुँदो रहेछ, गएको सरसर लाग्यो।
अहिले बाख्रा।
सेतो हुने भयो। त्यो मन्दन बेच्नको लागि त्यहाँ खेल्ला चट्टाक देखाएको छ। चट्टाक देखाएर त्यहाँ घुइँचो हेर्नु
मोरी मकै भयो भने त
हिजो कहाँ खानु होइन
मोरी दुई भाइले 30 पाथी भयो।
त्यो त घिउ र अचारसँग खाने।
अब मोरी मकै त दिने भने
दोब्रो तयार राखिदिएको छु।
दोहोऱ्याएको दोहोरो
अब यसो घरपट्टिहरू पनि लाग्छ।
मलाई अचार नठी गर्दैन, म काटेर गर्छु।
कहाँ जाने यही
माथि पुगिसक्यो भैया।
यही भएन, यहाँबाट त्यहाँ खुद्रु गएर
ड्याडीले मलाई
मकै झोडाएर ल्याउनु पर्छ। त्यो उसलाई ल्याउनु पर्छ घिसिङले 500ले। छैन
गुम्री झन्झ
बेर्छ होला, दुई ठाउँ रहेछ नि।
मिल चलाउने मान्छे भएन भने त फेरि मकै छोडाएर त्यसै आउँछ।
खिच्दैछ क्या।
थाला थाला त कुकुरलाई दियो नि।
होइन सबै कुकरमा दुई सिटी लाउनु।
तिनजना उसमा गइहाल्ने।
आज त यो मान्छे पनि नखाने। तरकारी पकाइ बोरा पो छैन खाने।
तिमी फुल बोरा छ।
मोतीलाल।
कोही खुवाउनु पनि पर्ने भयो। यस्तो नयाँ स्वाद हुन्छ।
यति महँगो पर्छ नि, 350 400 पर्छ है। कहिले त्यति पैसा होला?
तिम्रो मोबाइलमा छ, तिम्रो त हो त नि। यति पैसा त सरकारको पनि छैन होला, हाम्रो
यति
सरकार नाथे त कति ऋण परेको छ।
कुकुर मिलाउनु के मिलाउनु?
होइन, भुट्नु परेछ क्या अहिले त, पछि पो मिलाउने त।
यता नहालेन।
कुद्दैछ छिर्को छिर्कै कहाँ हाल्नु? यी कोला जग्गामा चिलाएको।
धोनुपर्छ।
आज त कुकरमा हो के हो?
कुकुरमा
दुईतिर आधा
जान्छ।
सोल्टी
यही देखि खाइसक्यो बडो बेसी निकै हुन्छ।
यस्तो गर्मीमा त
कति बेला खान्छ कति बेला खान्छ।
ड्याडी हो, यसलाई झिक्ने हो कि
यो घाममा तिर्खा लाग, घाममा तिर्खा।
भने फेरि मेरो नि त्यसै अब हालेर एकछिन वेट गरेको, झिकेर बिसाएको तपाईँ, अनि मलाई नि फेरि त्यसो मिलेन नि त। बेसार बेसार
यहीँदेखि बेसार के हो,
यो पनि बेसार होला। हाल्नु नै गर्छ
ड्याडी।
नहाल्नु भुल्यो कि भने खगाल्दा हुन्छ, खाइहाल्छु।
मासरी
टोलीहरूले बोतल
गोल भेराको अचार बनाउनु पर्छ है, हिजो अस्तिको जस्तो।
हालौँ त सोल्टी।
केलाउने काम चाहिँ
हजुर।
अघि पनि ल्याएको त।
बनाउनु पर्छ है।
चलाउने
के
चलाइराख्ने भने त कराइ पकायो।
ल्याउन न ल्याउन।
एउटा जगमा साह्रो
है बरु नुन खोर्सानी हालेर च्याट्ट सिटी लगाएर नभुटी हाले भए सिटी लगाएको जस्तो। अनि फेरि क्या ए उन्निस नि फेरि।
छैन त पुरै घाममा सेकाउनु पर्ने।
भुक्यो नि।
धोएपछि यो त फाल्नु।
खै
बाजेर धन्दा नगरेर होला।
यो
मैले त खाएको नि छैन।
मैले बोतलमा
मैले अघि
घिउ हाल्यो घिउ।
घिउ हालेर मेथी पड्काएर।
घिउ हालेर भुट्नु।
उधार गर्ने नै म।
ठिकै बढी गयो।
त्यस्तो कारणले त
त्यसै गर मालिकहरू।
अब त पाकिसक्यो। टमाटरको झोल बनाउनु पऱ्यो। सुगो हाल्नु होइन, सेतो अचार होला नि त।
कुकुरले पनि भात नखाएको देखेँ त।
अलिक पानी थप्नु पर्ने हो, पाकेको छैन यो।
यसको लैजाउँ भने पानी पुग्नुपर्छ।
अझै
अलिकति राखौँ।
त्यो अचार निकाल्नु।
भयो सोल्टी।
त्यति भयो हुन्छ।
डल्ला डल्ला।
माथि पुगेछ कहाँबाट?
गुन्द्रुक।
ल गुन्द्रुक।
पछौडी कसले खान्छ?
यो रस बढाउने काम
भनिरहेको त्यहाँ पाखरिन बाजे।
हो। हिजोको सिमी के कामको
योलाई उमाल्नु पर्ने फेरि।
राम्रो भएन। अब त नुन चाहिँ लागि लागि नै हेर्नु।
लु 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 कागलो।
नुन भात बस्यो त लु।
ढेका बुकले ल्याप ल्याप चाट्ने।
अरूभन्दा पनि तल मान्छे नै अहिले।
ठुलै छ नि ढेका।
मान्छे भेट्दैन तल।
देखा त अर्को ओहो ठिक रहेछ है भन्छ होला।
अहिले छेत्री खाने बेलामा चाहिँ त्यसो भन।
गोरुको पनि
एउटा मग मेरो जुठो कसले लगेछ नि?
यही
माझिसक्यो। ए म त्यसमै भनेर मेरो राखेको नि झन्डा।
मलाई तातो मात्रै
टेम्पर हाई भएछ के त्यसको।
हजुर पाइकल चाहिँ के हो?
के
पहिला खाँदा चाहिँ।
त्यतिको त्यति। ए बाबा, मेरो भोजेले त राख्छ भने मेरो झन् बुहारीले सबै गरोस् भने यसो गर्ने तिमीहरू भनेर ए निउ खोजे खोजे त्यहाँ आउँछ लास्टमा त छुट्नै भन्नुसम्म। त्यो कान्छी नि तब च्याम्पुले
बुढाको भनाइ एउटा ठुलो चाहिँ ठुलै पो रहेछ।
बुढाको भनाइ दुईवटा छोरा र दुईवटा बुहारी नछुट्याउने बाजे र बोजूले कराउँछ कि बजेले आदेश नदिइकन साइलीले निकाल्दैन। त्यो जारहरू के के छ, यसो अरू के के राखेको छ, खट्याएर राखेको छ भने मात्रै दिन्छ। बजेले देऊ है भनेपछि बाजे र बोजूको आदेशले मात्रै चल्छ।
अनि गाह्रो लाग्यो त्यहाँ तातो घर
रमितेमा यो तल कान्छाको घर बना।
मूल घर
साइला र साइली छ भने चिप्लो त धेरै छ बाजे।
चलाक त चलाक छ नि
बाठो गरेर साइला नदिएर
2-4 है 5-7 लाखै होला सबै गरेर।
अब खानुलाई त्यहाँ त बाँचेको बाजै छ नि। फेरि नानीहरूलाई अब यता त सरकारी स्कुलमा त्यति खर्च त लाग्ने नि, यसो खाजा खानु दिनुपर्ने त हो नि होइन? जति अब बाँच तल बाजेर मलाई त बाक्लो खाएको छ, यो त पातलो छ। नखाने बाजे, यो त फेरि यस्तो दुलो रहेछ, म त गएको जस्तो लाग्यो।
हजुर
उताबाट धाप चौकीतिर अस्ति खै कोही ठाउँ त दिने कुरा त गर्थ्यो, दिएको छ भन्थ्यो अस्ति तारिनी।
जान्न उतै खुर्कोटबाट धाप चौकी आएर त्यहाँबाट दाउरै फालिदिँदा हुन्छ नि।
दाउरै फाल्छु।
मैले लाम्टा पो कहाँ राखेँ? यहीँ छ।
कि मेरो माया लाग्छ र।
बाजे जाने बेलामा भए गाडी भाडै महँगो छ कि 10-12 जति पाठा 18-19 वटा जति भयो भने त पठाउँ।
गीतको
तल राखेको
लिसन लिसन
यो चाहिँ चामल दुई भाइ चाहिँ जाँड खान्छ।
बाजे नै आएछ कान्छा,
हे रक्सी निकाल।
राजा भएर आएछ कि।
दिउँसो माथि पुर्याइदिएको सबै खाइसकेछ होइन होला है।
त्यहाँ दाल चाहिँ अलिकति मात्रै बाँडेको छ, हेरेर अर्कोमा खने हाला भनेको मालिकहरू
एकचोटि साइलो बुढाको पर चराएर दुईवटा है कति मऱ्यो, कान्छो बुढाको कति तिनवटा है कति मऱ्यो। बेलुका अघि हामीले पाठा खुवाएर चिया खाएर अब अहिले मेलाउँला पाठाहरू, खुवाउँला पाठाहरू भन्ने।
अब सुन्दैन।
अस्ति माइला चिया त्यतातिर त खै धेर भएर अन्त पाखरिङ त साला साला सबै हाल्नु है।
400 रुपियाँ है कति छ अरे?
यहाँ त होइन ल,
700 अरे। बट्टा पखालेको होला, पानी नपरिकन हालिदियो बटाटे भनेको आरामले। ओहो के अरे?
त्यतिखेर चाहिँ दुख्छन् मलाई होला करायो।
पानी त चिसो रहेछ त, पानी त तातो रहेछ नि।
फुलमा पऱ्यो त्यो कुकरमा तताउँदा हुन्छ। बिहानको रसमै हालेको थियो के झोल त उता हाल्यो होइन।
ए भात नहाल्नु
है ए सब्जी
खान्न भन्ने भने किन हाल्यो?
दुई भाइलाई त फेरि
मसला हो भने होइन?
ठुलै छ।
हजुर,
यसो गरेर एउटा काखमा त पाठा
मैले गर्ने जिम्मा लगाइदिएको मैले।
फुलै ल्याइ नुपर्ने सोल्टी।
ल्याउँ अझै।
खुवाइ अलिक छिटै त बान पुग्थ्यो सोल्टी, हाल्नु पाएन। त्यो चितले वाघ हुने भन्ने मान्छे चाहिँ मैले आजसम्म सुनेको छैन होला। यत्रो भयो।
अरू जस्तो चिज भएदेखि एक वर्ष त खान्न भन्थ्यो होला।
आउँछ कि भने
के अचार बनाउनु?
तरकारी अर्पणलाई तरकारी के को बनाउनु
उमेश दाजु पनि खाँदैन र नि।
त्यहाँ दाल पठाएको थियो, कस्तो खालको हो त्यो?
आउने बाटो चाहिँ कहाँ थियो?
होइन, त्यही घरमाथि थियो।
उता जाने बाटो।
ठ्याक्कै पर त्यो हामी अस्ति बस्ने डाँडामा निस्किने यो त्यही घर तेर्सो बाटो एउटा गोरेटो छ सल्टी, त्यो पर नपुग्ने चाहिँ
माथिको बाटोभन्दा तल बाटो धेरै सजिलो छ नि यहाँ।
होला नि बरु।
के कुहियो अलिअलि?
अँ क्रोजी त। त्यो के हो, मसला होइन मिट मसला? अब निकाल्ने
हर्दी चोप्टोमा हाल्नुपर्छ क्या।
निकाल्ने बेलामा हाल्नुपर्ने चिज
हर्दी हो त,
भुट्ने बेलामा हाल्छ। अनि
रस लगाइदिउँ है।
जाँड रक्सी भए नाति बाजे केही गर्ने हो कि?
पर्दैन, अब सुपार्ने हो होइन हो।
आएको जस्तो गरेको थियो हाम्रो पार्टीहरू कता गयो हौ? घुँडा चाहिँ ठोकेला है।
केही जली जान्छ त्यो मकै बाजी।
अँ ठिक गरे बुढाले, ठिक गरे अलिक।
बाजे ओहो बस बस भन्ने ठाउँमा बिसाउनु मान्दैन।
मान्ने।
नमातिर फुक्का दिनतिर पो।
म त खोज्नु जाउँ भनेर त आएछ।
खोज्नु।
अघि एकपल्ट कुरो नि गरेको है हामी।
के खोज्नु? ए
न बाजेले मिलाइदियो कि खोज्नु पऱ्यो भनेर।
ऊ चाहिँ बाजे भुलेर बस्यो भने त खबर त गर्नु पऱ्यो नि। बजे अब बाजेले खै कति सम्झाउँछन् मानेन।
होइन म आएपछि पो रक्सी खान्छ।
बाजे
बाजे नआइकन कसले रक्सी खान्छ?
ज्याठाहरू
ज्याठाहरू धेरै चलाउँछ, जान्दैन।
हालेर धुँदा पनि हुन्छ भाइ।
ओ रक्सी
त्यसमा रक्सी पचाउने
रक्सी मेथी पऱ्यो हामी तिमी खान्छ। त्यहाँबाट भयो ल नरिस।
म त के रहेछ?
नानी
तलतिर
15 6
तलतिर पो जाउँ भन्यो, यति पैसा छ माछा रोटी यतिको राम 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 दुखाइ।
16.5 रुपियाँ जति पऱ्यो होला हौ।
अर्पणेको लागि झन् म सासै मिल्यो नि यो त नहाल्यो। अर्पणे चुम्बक त्यता छ यता बुढाहरूलाई मैले मुटु फुट्ने तरिकाले कुन बेला होइन त धेर त बेर त टिक्दैन।
अनि सक्दैन। कोही चलाउने मान्छे छ कि त्यो यसरी घुमाउनु किन सक्दैन?
छाड्यो भने त ऊ गोडामा भाँच्छ, खुट्टा भाँच्छ, ह्यान्डलले
यता बाजे।
त्यतिकै
सेलाउँदा त खाइसक्छ होला चाहिँ।
यो जाँड रक्सी खानेलाई छिटो भोक लाग्छ नि, केही नखानेलाई भोक लाग्दैन।
सड्कापछि इनर्जी आउँछ भने ऊ नसड्काउने।
मैले खाजा किनेर दिन्छु, मान्छे यति उयो त। होटल त थियो हो,
मसँग पैसा थिएन, उहाँसँग रहेछ। आँटै दुई भाइको आँटै होइन। त्यति के खा जस्तो हुन्छ।
ए बाजे, ए पानी हजुर।
आलु भन्ने फोरन पर्दा त चाख्न।
हल्ला के भन्छ त गर्नु
भात
मान्छे
खायो भने खान्छ,
आज त भोकै लागेन। ऊ त्यो कुकरमा नि भात छ, त्यो चाहिँ भोलि
ल बा म दुखीलाई
त्यस्तै हो, उहाँलाई गाह्रो छ नि त अलिकति केही केही।
उमेरलाई सोध्दा
बाजेले जिस्काइछ सिरियस नलिनु।
त्यही त भनेको।
स्मेल खारो स्मेल
होइन, हाल्देऊ न, मैले त सक्दा अलि भात काँचै राखेको, भात त काँचै।
चिया अस्ति दिनकाले त सराबे।
अब मान्छेलाई चाहिँ थाल भाटेमा लिएर जानु पर्यो नि त।
यिनीहरूले भनेलाई नभेटोस्
कान्छा थाल यता छ है, के गर्छस् त भनेर भन्नु पर्यो कि कसो दिवस?
अस्ति माथि त्यो मापुङ कता कता पनि देखाएको, देखाउनु त थाहा कान्छालाई नै चोइस गरेर थाहा।
अर्पण भतिजलाई नि पिलिक पिलिक हेर्छ, हाम्रो मानलाललाई नि हेर्छ।
के राम्रो राम्रो आएको थियो है।
के अर्पण सोल्टीलाई नि सोध्नु पर्ने।
खुर्सानी एउटा भान्जा हरियो बाटो है मलाई त्यो।
दुईटा सुनानी केटी हो क्या एउटा मन त
होइन, मैले मानेको लागि केटीको बाउसँगै कुरा गर्थेँ नि।
पठाएन नि के गर्नु?
त्यो माने पनि थापे लाउने रहेछ नभए त्यो ढोक्सीको छेउछाउ जानु पऱ्यो नि त, बित्तिकै नजाने रहेछ।
अब बाजे फेरि त्यो ढोक्सीको बारेमा नगर्नु।
अलिकति भात लगाउनु कमल।
अर्पण होइन, माने पनि यहाँ मात्र फुर्ती लाउँदा तल त
अर्पण
ठिक ठाउँमा पुऱ्याउँदा त
मेरो सोल्टी इख नभए सर्प, इख नभए छोरा र बिख नभए सर्पको काम छैन हेर।
ए फुर्ती
इख लिएर चाहिँ ऐ बन्नु पऱ्यो होइन दिवस सोल्टी, जस्तो दिवस सोल्टी गरिरहेको छ नि अहिलेको जमानामा अवस्था अनुसार होइन त दिवस सोल्टी।
उमेशको तरकारी मलाई तरकारी
ल भयो।
कतै
म चाहिँ सुन्दैन के भन्छ ल लाज हुन्छ।
होइन, मैले तल विचार गर्दै उता ढोगमा भर्न
आयो बाटोभरि।
यो नि नगर्ने भनौँ। ए राँडाको बानी किन यसो गरिछौ नि मलाई गयो भनेर भने बिहा गर्नु म मान्दैन नानी। त्यो केटी गएको मरेन धेरै गएको, किनभने अब गोबर टेर्ने, भैँसीलाई घाँस काट्ने, यो टेर्ने, अब कोदालो खन्ने
टुटौँ भनेर त्यहाँ बुहारीलाई कुटाइराखेको छ छोरालाई। यो त भेडा अलिअलि छ, यो त पनि कुदिरहेछ, के गर्नु?
त्यो त तिर्नु पऱ्यो अब आफ्नो आफ्नो माल पठाइदिएको। अनि त्यतिखेर अब म आउँदिनँ भने किन त्यति के अरे अलिअलि त्यता लगानी पनि छ, यताउता गरेर नानी हो भने उहाँ दाजु फोन गरेको गर्छ, फोनै नउठाउने। लिन्छ कि के गर्छस् भाइ भन्थ्यो, हिजो अस्ति आइरहेको थिएँ होइन, अर्कालाई किनेर कि लिन्छु भने लिन्छु भने ल्या ल्या त्यति जग्गा भने नटेर्ने, कमाइ कसले गर्ने इस भन्ने होइन। अब त्यसै खानु हुन्छ त होइन। अब एउटाको त उपाय लाग्दैन दाजु, जाँदा साउनमा काम गर्नु पर्ने, उसलाई त केही गर्नु सकिन्न।
दुई पार्टीको
म त भन्नु पर्यो।
दुईजना गएको
चार
पाँच नाति त्यता अगाडि बसे पो ठ्याक्कै अहिले।
कान्छा के भन्छ यो कालो।
मिठो मिठो खोलेर लाउने हिजो अलिक पानी थोर भएर पाइन्छ, तर गुम्स्याउनु पाइने नि।
त्यो दुईटा भयो।
कस्तो पानी त फोहोर। ल ल कति
अलि हाल्नुपर्छ ल।
सब हालिदियो।
ल चलाउनु पर्छ है, चलाउनु पर्छ।
हिजो छुट्यो पाठहरू आएन।
अँ आएन।
अब के भन्छ अरे? कुटी नै मान्दैन दाइ अकबारे।
ऊ यहाँ छोडेको त।
नानी हालेको। अहिले।
एक किलो नि घाम हुने। मर्छ होला।
आउँछु आउँछ फस्केर दिन्छु।
राउन्ड गर्नु।
गर्दैन कि अन्त।
आयो सम्धि।
शीतलमा एउटै आउनु दिनु हुँदैन होटेल। कहाँ पुसमा आएको घाममा मर्छ घाम, त्यो पल्लोपट्टि उनीहरू घाम खोज्छ फेरि।
दिएर छेउसम्म ल्याएको र त्यहाँदेखि मासतिर पसेको।
यो भुइँ पुरानो
उ त पल्लो।
त्यसो त्यहाँ बस्दैछ, त्यहाँ बस्छ होला भनेर बस्छ हुन्छ सोल्टीले।
निनमै कराएर।
ए उसको काशी राजाको
भाइले जमाइले थप्नुपर्छ नि।
ल भात कसरी गाउने
गुन्द्रुक हालेपछि त अलिअलि पानी थप्नु पर्छ नत्र त्यो त डढ्छ।
पर्दैन हजुर।
हिजो पाकिन भन्थ्यो
पारीमा चाहिँ कति भात खान आउनु भने
लामा पऱ्यो ला खानुलाई।
खै सामान छैन।
टन्नै त खोर्सानी त।
यसमा लाग्यो।
मै खानुहोस् गालामा। बाँसघारी नै पुगेछ।
दाल त खाने होला नि होइन? किन खाने दिपक?
स्वादिलो। दाल त पिरो भएछ नि।
माल
पस्यो यस्तो कति पस्यो पस्यो दालमा धुलो त।
नियम भएर चामल छ्याम चाहिँ पारेर मरेकालाई दिन्छ नि होइन, त्यही भएर छ्याम नपार्ने भन्छ। शेर्पाले त म यस्तो भात त मोची मोची छ भने प्रसाद बनाएर
बनाउँछ
छ। तौरमा चाहिँ फाल्ने तौरमा त बेग्लै हुन्छ। मङ्गोलियन जति सबै बर्मेली पर्छन्, छेत्री बाहुन चाहिँ बर्मेली पर्दैनन् होइन?
केही राख्दैन रौँ।
होइन तल
कपाल काटेर सेतो खेर लान्छ।
बाबा मर्दा त तल मै घेवा सर्छ नि गुरुङको।
हाम्रो 13 छ। दाल तान्न मिल्छ सोच तपाईँ।
ए उसले रिजर्भ गरेको छ खोर्सानी मैया त हेर्नु खाने पनि छैन।
कसलाई घाम भएको?
बस्न चाहिँ छुट्टै बस्न, तर
अहिले त फेरि पुरानो संस्कारको फेरि निकाल्ने छ नि। तामाङको यो जाति, तामाङले यसो गर्ने, शेर्पाले यसो गर्ने,
थितिरीतिलाई चाहिँ कायम गर्ने भन्ने त्यो हो। र अनि हाम्रो गाउँको नि लामा पढाउनु थालिसक्यो त गुरुङले। तिनजना पढ्दैछ उनीहरू। लेखाली शेर्पाको नि खरानी र हड्डी त खोलामा हाल्छ। 3 दिन पछि लामै गेडा है। हिन्दू धर्म संस्कारमा नि अनि हिमालमा हड्डी फाल्नु भन्ने नियम भएर त मिलाउनेलाई चाहिँ अलि हल्का गर्नुपर्ने। यही अर्को टोही मलाई असजिलो लाग्छ।
कहिले काठमाडौँ कहिले सोलु,
यसो गफ लाएर पनि भुलिहाल्छ नि
जान्छ।
काम त गरौँ कि नगरौँ।
बुढा आइगयो
होइन के साह्रै छ।
सोलु बुढाबुढी भनेर रामे बुढालाई
सोलु बुढा बुढी भयो।
अनि सोलु त सानो प्याक तरे थियो।
अरे भयो बल्लै खोप लाग्यो।
सब अलिकति दमर्को छ।
त्यो जाठा लेकमा ढाडेन।
बाख्रा पाठा महाजन के जाने एउटै महाजन।
ओइ भात खायो तपाईँले? कहाँ खायो? अनि मगर जाति काठमाडौँ मगरले त भेट्नुपर्छ।
बिएड हो सम्झियो।
यो दायाँ डाँडा
छैन।
के उडाउने हौ?
हजुर त्यहाँ हुन्छ होला भाइ, त्यो उतापट्टि हेर्नु त
पाठा थुन्नुको लागि मालिक हजुर। त्यो पहाडतिरको
लात लाग्यो भने म हाल्छु। हाल्दा चाहिँ उचाल्नु।
खै त भ्याले त तिमीले काका।
झरिरहेछ। दाजु तल बाटो मुनि छोड्यो गएपछि अनि तल पुगेपछि त्यो पल्लो।
हँ?
बाजे लगाउनु पऱ्यो।
एकछिन कलमुडी भएको कलिलो पाखा नि यहीँ अठ्यारो पाखा आउनु पर्ने त। आएको।
भोलि बिहान छाड्छु भनेपछि टाइम पुग्दैन। एकछिन यसो पन्सार्नुपर्छ नि। पलपले सम्भावना पो छ।
त्यहाँ हुनै पर्ने नत्र तिनीहरू त्यहीँ थियो त, त्यहीँ हुनै पर्छ। नजाने। स्टेक पानीको माउ देखेको राति।
अहिले भाजेर गर्ने।
त्यसको पार्टी खै त आजकल
चल्ने होइन।
फागुनतिर होइन त्यो पाथी यता यता।
त्यो गुलीपाठी माथि जति।
बाजे खोइ बाजे माथि नै। तरकारी के पकाउने?
तरकारी जानुभएको छ।
रिङ्सै त्यो माथिल्लो घरको सिमी टन्न टिपेको भए त। सुकेको यताउता केही नभए भुँडी त पटपट ल्याउँदछ हौ जाँड।
मैले भनेको यही पार्टी कन्फ्युज भयो।
कुन तपाईँको यो सबै उसले तल डोट खर्कमा त्यो त्यतिखेर तपाईँ जाने भन्दा पल्लो चाहिँ खर्कमा हो त। तपाईँ घरमा आउने भन्दा पल्लो चाहिँ खर्कमा, त्यो डाँडाको खर्क। मल्लमा जम्मा चारवटा हो कि कति पाठा परेछ हौ मलाई। माथि बस्यो।
यता
त्यसो नि हुन्छ।
खोइ त्यो हामी यहाँबाट माथि पाठक गराएको थियो भन्दा आउँछ भन भन्छ त फेरि मगर त
त्यो एउटा कतै बिग्रिएन भने त भुस भयो नि।
त्यस्तो
अब जागिर खान त झन् सक्दै नसक्ने समय आए, त्यस्तै चान्चुने तरिकाले।
त्यो छेत्री पनि
म त त्यति उमेश दिपक भतिज पो रहेछ क्या हो।
गर्दैन
गर्दै गर्दैन। अनि बिहे दर्ता नगरी जन्म दर्ता हुँदैन, अनि गाह्रो छ नि त विषय।
हुँदैन हो।
अलिक मजाले भुट्नुपर्ने पनि रहेछ हौ।
त्यो घामले पनि नहुने त।
अस्ति अलिक भुटिएको पनि थिएन नि त मजाले।
चट्टै बनाउनु
त्यहाँबाट अलिकति गुन्द्रुक भिजाएर स्वाद छ नि, चट्ट लपक्क पारेर
लपक्कै पारेर।
अझ मैदा फिटेर हालिदिने भने झन् लपक्क हुन्छ। बाघ
बिउ
बिउ त झप्पको त्यही छ नि, दुई चार कोसा लगेर पछि फागुन चैतमा रोप्नुपर्छ।
पाक्यो रे,
पाकेको छ हौ झुप्पा,
अलिक पछि अलिक
होइन पाकिसकेको छ,
पाकिसकेको छ, अलिक छिट्टै।
पाकिसक्यो होला।
सुकिसकेको छ, सुकेर मैले एक मुठी पुगेँ।
बोक्नुभयो?
यो मुनि सिधै
यो झिर होइन दुएर दुए छैन।
भातको भाँडालाई चाहिँ वरै ल्याउनु।
दामीको नि एक बाँ पसेको।
यो भाँडो
भित।
त्यो त लाम्टाले गर्नुपर्छ। सागको चिजलाई
नुन माथितिर राख भन्नु।
नुन दिँदा बराबर गर। ऊ भयो नुन।
माथि घरमै राख।
सिमी त त्यसरी खाने खालकै होइन।
यतिकै उमेरमा कहाँ म
उचाल्ने
मान्छे चाहिँ कालो भएर मात्रै हो। खासमा त हाम्रो सैनिक गऱ्यो भने त सम्झे त्यो पहिला भेनालाई त काका पर्ने, अनि त्यही भएर हामी फुपू भरे बाजे लगाएपछि अब बोजू भन्नुपर्ने, हामी फुपू भरेको फुपू भरे।
वर्ष घाँस लिएर जाँदै
सरकारको छ भने मलाई 3 बजीको सम्झना होला। आज हाम्रो दुई भाइ आउँछ होला भने खै को हो यो मान्छे भेट्नु होला।
के ल्यायो खुकुरी?
उहाँले ल्याउनु भन्नुभएको थियो, ल्याउनु पऱ्यो नि त।
ए
चिन्ने मान्छे आयो भने बेच्नु पऱ्यो।
कोही आउँदैन त यहाँ यता उता एउटा केटी नसक्ने चिन्ने मान्छे राम्रो।
नुन चाहिँ ल्याउनु दिन्छ।
म हिसाब भोलि खास खाँदैन अरे।
किन सिलाउनु भयो
नुन चाहिँ ल्याउनु भएको छ।
यो यतातिर
नुन त।
धेरै विवाद गर्ने चलन चाहिँ नगरौँ न।
यस्तो चाहिँ परिवर्तन भएको कतै युवकहरू
केही व्यापार हो भने चाहिँ बार्गेनिङ गर्नु पर्यो।
फेरि बार्गेनिङै गरे होइन त्यो।
अब
साग त माथि गएर नल्याउँदो रहेछ के भेटाएको बाटो पनि नल्याउने भनेपछि मान्छे यस्तो हो।
म जान्छु भयो भने मै गयो भने नभए
बाप
दुःख पाएँ है अरू
दुःख पाठाले दुःख पायो नि त मैले। एउटा त दुध मानमा त यो चालले त तिमीले त के भेडा त होइन, भेडा पनि नचलाउनु।
मान्छे त के दुःख अरू तिनवटा आउँछ सकेन भने चाहिँ
त्यहाँबाट अनि फेरि फर्केर अनि
त्यो खेतेर त हुँदैन हो, एउटा तान्नुपर्छ अनि
एउटा यसो गरेर तानेर भयो अनि एउटाले धपाउँदै ल्याउनु पर्छ त।
यहाँ गरेको कहाँ अस्ति हाम्रो त्यत्रो अनि
एउटा पोका चाहिँ यतै अगाडि राखिदिनु न।
भोलि खोज्नु पठाउँछ, ल्याएन भने जाठालाई
पर पर कहाँ पानी सकेर तल माथि हेरेर
खोलासम्म पुगेको।
होइन बिहानै पठाउनु पर्छ लिनु।
आएको छ नि।
बिहान गएको।
बिहान गएको हेर भए त्यतै निस्किन्छ बाटो।
के हो ल चरा झन् भन्छ।
बिहान यसो गर्नुपर्छ, तिनजना जति चुपचाप खोज्नु भने एकजना त उपाय हुँदैन।
जामेको होला सोल्टी।
डाँडा बाटो
माथि सिमको जुरुम गरेको
मोक्तान मोक्तान त हेर
के छ कस्तो भाँडा सानो बट्टा
घिसिङ त्यति घर मात्रै होला त्यहाँ होइन। अनि तल हाम्रो त्यहाँबाट अब माइलीफुल
सानो बट्टा छ सेतो बुढा।
प्यासो बाह्र होइन। यो भयो म बिहान 4 बजे उठ्यो, बेलुका त्यस्तै 10 बजे 11 बजीतिर सुत्यो होला। म त पर गएर 5 बजे उठेर ओतिर उठाएर ऊ बाख्राहरू खोज्नु गयो है म त भनेर म त खनक फेरि फर्केर त्यो पारी भेडा लानु पर्दैन, धिमा चोर सोध्ला पर्दैन। भेडा जसरी नै आज रात त्यो पुर्याउनु पर्छ, अर्को थाहा छैन। उठेर यहाँ जाडोमा भेडा कहाँ पानी पर्दा त्यसै अनि खेद्नुपर्छ, आफ्नो आफ्नो भारी नै बोक्नुपर्छ भनेको। यसो भए त म पो बाख्रा खोज्नु। त्यो दिन बेलुका बाख्रा पिहो पुग्दै रात परेछ, भोलिपल्ट बेलुका एकछिनमा बाख्रा त्यति भएर लेक घिस्याएर आएको 9, 8:30 बजीतिर आइपुगेको छ। भात हामीले खाएर सुत्नु ठिक्क परेको थियो 3 भाइको। बाख्रा त अनि हिजो चाहिँ मान्छे निस्केर आउँदैन त 3 भाइ। मेरो पालो भएर दाङ दुङ छोडेर यसो मान्छे ढोक खोलेर हेर्छु त कपमा रक्सी नारेर छ टेबलमा, एक थाल आलु दियो, आलु पो खाएर बसेर पिकेको होटेलमा हो।
कहाँ
होला भेडा बाटो हल्लाएर आएको पछाडि भेडा
अब भतिजलाई चाहिँ निकाल्ने अनि त्यहाँबाट
नहाले पानी पुग्छ।
पुग्दैन पुग्दैन।
एक एक गाडो चाहिँ पुग्छ।
पछाडि भएर तल कुहिरोभित्र केही देखेको छैन त।
त्यसरी होइन,
त्यो माथि त्यो एउटा घर भएर त्यो घरमा बसेर सट्टै यता फाल हाल्थ्यो नि।
कति पर्छ पर्छ अब थाहा भयो।
हाल्नु न हाल्नु।
यो हो त्यो।
भयो भयो।
लाग्दैन त्यति त।
घुङघुङ उभिएको उभिएकै छ, साँच्चै आउला आउँदैन, भेडा फर्किसक्यो। ल त हो मानेका मानेका होस् गरे, यहाँ आउनु न कहाँ बसेको भन्यो।
अलिकति
अब थुन्नु डारे त बाख्रा त्यो लाएर त ओह्राएर त बाख्रा एउटाले त भारी त के गर्छ भने बाजे त्यही होटेलमा रक्सी खाएर मातेर साइला चाहिँ एक घन्टा लडेछ र ल्याएछ पाठाको भारी चाहिँ कान्छा बाजे कहाँको भारी छ ऊ पानीभित्र ऊ परै होटेल माथि छोडिरहेको। धेरै
हो त्यहाँ हो त्यो दिनबाट चाहिँ अब चाहिँ मैले गोठ पाल्नु हुँदैछ भनेर माया मारेर भन्ने त्यो अब पछि त्यो तेर्सो त अनि के फिटीको चल्नै भएन अरे। अनि
क्राक्रा कुकुर साइलाबाट भोलिपल्ट मान्छे त नसक्ने जस्तो
अनि काठमाडौँ गएर निको भयो भने
कहाँ निको हुन्छ त्यो, त्यो निको हुनु नै हुन्छ।
त्यो निको त्यो जति भन्ने निस्केपछि बल्ल बल्ल कान्छाबाट साथेर बोक्ने भयो। डेले अलिक ठिकै मान्नु छ। आलु त झनै 50 किलो बोराभरि आलु थियो। त्यो आलु माथि कारा कुरो गर्दा त मलाई त चलाउनै नसक्ने छ त्यो है। त्यसले त दुई बाइस चामल त्यो भाले अनि त्यहाँबाट पछाडि
कत्रो हौ
गिरा त नि। अनि
नुन
एक पल्लो पछि भेनाले त्यसलाई 1000को पैसा दिनु।
म घर आयो
दुध
दुध तताएर दुई तिन चौकटामा सुँगुरको मासु र सुकुटी चाहिँ दुई भाइले सुँगुरको मासु भेट्यो होला।
भात खानु हजुर।
चार बानेको त तपाईँले त्यो धनी भएर लिन पठाउनु दिनु, हामी त्यही भएर मोबाइल होस् घडी हेर्नुलाई।
एकजनाको खोइ त
भन्दै
हामी त्यति नखाएर पो
जोड पो गरेर
त्यति पनि नखाएर
शेर्पा त्यो दिदीकोमा काम राख्यो। पाखुन स्याकाउनु त धेर खाएर पछि त्यो साइलाको एउटा गोनी भए मर्ने।
के गर्नु छ? तिमीलाई पनि पास दिउँ।
गिरिमाले
हामी
लगाएर तल एउटै दिदी
हो र
माथिल्लो दिदी अरे माइली अरे
यहाँको
एकै ठाउँको
यहाँको
एउटै दिदी बहिनी अरे माथिल्लो।
धेरै अलि जाडै पऱ्यो, अलि लेखै हो यो त निकै हो।
भोलि बिहानसम्म नि खासै तर ड्याडीले दिमाग लाग्यो भने चाहिँ भन्छ।
कहाँ अहिले भनिसकेपछि त अनि भरे खास्टो डर्दैन मान्छेको, अहिले भन्नुपर्छ भरे अर्पण सोल्टी। म त त्यस्तो कुरो जान्दैन।
अर्थै बुझिनँ के
ठुल्बा नसुन्नु न अँध्यारो भइसक्यो त नि, खुकुरी पर्खिन त अलिक ढिलो भयो।
रात परेर हिँडेको
खुकुरी पर्खेर नि हिँडिसकेको अलिक तल्लो त्यो डिलमा आइपुगेको फेरि त्यहाँ पनि बिरला थाहा हुँदैन नि त।
कस्तो खुकुरी?
त्यो जता सम्झ्यो त्यतै जाने हो यो कुरो
वस्तु त नि के मान्छेले नै छनौट गरेर लाउने हो नि त।
कुनै कुनै
अनि मान्छेले
अनि मान्छेले लगेर लाउने हो, पशुको मान्छेलाई मान्छे लगेर लाउनु हुँदैन भन्छ। त्यसमा दुनियाँ छोरीलाई किन अर्का केटाले लगेर माग्नु त? त्यो मिल्दै मिलेन।
त्यो त नि के त्यो त एउटाले मात्रै गरोस् भन्छन्, केटीले त
के भन्नु
अनि कुरो उस्दै त हो नि।
हो ओखलढुङ्गा त्यतै भने राम्रै देखाएको, त्योभन्दा राम्रो के गर्नु।
हिजोकै दिन यस्तो रहेछ, मैले अघि दिउँसो नि पुरै सेलाएको हाल्यो।
आज चाहिँ दुई बाहन पार्नुपर्छ होला।
एक खिली नआए त सक्दैन होला।
त्यही भएर कान्छे अहिले कापेहरू देख्दा पनि तर्केर भाग्ने चलन।
त्यस्तो कुरा नगर, अहिले के भन्छ फेरि ठुलो लागेको भने तपाईँलाई थाहा छ त, अहिले के भन्यो?
ठुलो ज्याकेट लाउनु पर्छ कान्छ।
एक्लै आएको छैन।
जेठा कुरो मलाई पनि चित्त बुझ्यो है, त्यो कुरो चाहिँ चित्त बुझ्यो क्या।
हे भान हो नानी हो भनेर मैले
त्यति कहाँ सुन्दै
हे भान
बिहान देख्छ नि
फेरि अलिक डिलपछि सुत्नु हुने डिलमा डुङ्न लडेर गयो।
सम्झेर नि
डिलमा सुत्नु हुँदैन है।
सियो जाला
हो
मेरो भाइ
त्यही सुत्नु पनि भएन।
उता सिरान गर्दा हुन्थ्यो होला।
उता
होइन, त्यतै ठिक छ।
सिरान त्यतै ठिक छ।
आगो चाहिँ नफुक्ने।
मामा चाहिँ यहाँबाट उँभो सिरान गर्नु नि, यहाँ ठिक्क हुन्छ।
सिरानी हो नि त यो त।
कुन
यो?